त्यसपछि त विनोद रिसाएर आगो भएर अस्मिताको अगाडि आएर यस्तो सानो बच्चालाई तैँले के सिकाए कि भन्दै थिए। तर अस्मिताले भने मैले केही पनि सिकाएको छैन भन्छन्। त्यसपछि त विनोद रिसाएर अस्मितालाई पिट्न थाल्छन् अनि चिच्याउने र कराउने गर्दै थिइन्। माया, माइलादाई, विनिसा सबैजना आउँछन्। उजेली डराएर विनिसाको अँगालोमा बाँधिएकी थिइन्। अनि माइलादाई र मायाले चाहिँ विनोदबाट अस्मितालाई बचाउन थाल्छन्। अब विनोद चाहिँ एकदमै रिसाउँदै अस्मितालाई पिट्नका लागि लागि परेका थिए। यति बडे मनको दाउरो बोकेर त्यसलाई हिर्काउँछु, म मार्छु, मेरो छोरीलाई यस्तो सिकाउने, यसले गर्दाखेरि अब मेरो छोरीलाई बिगार्ने भई भन्दै कराउँदै गरेर पिट्नै लागेका थिए। बल्ल बल्ल माया र माइला दाईले विनोदलाई छेकेर अस्मितालाई त्यहाँबाट भाग भनेर लाउँछन्। अनि अस्मिता त्यहाँबाट गइसकेपछि विनोद त तिमीलाई यो घरमा त्यो अस्मितालाई राख्नु छ होइन, मेरो भन्दा बढी माया त्यो अस्मिताको लाग्छ होइन, ठिकै छ तिमी अस्मितासँगै बस, म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, तिमीहरूलाई बेला बेलामा खर्च पर्छ पठाइदिन्छु, किनमेल गर, खाओ, बस, म यो घरमा फर्किएर आउँदिनँ भनेर विनोद रिसाएर जान लाग्छन्। मायाले रुँदै बिन्ती गर्छिन्, कति गर्छिन्, घरि जुत्ता तान्ने घरि झोला तान्ने गर्छिन्, तर पनि केही गर्दा पनि विनोद अडिन्नन्। बाहिर आइसकेपछि पनि विनिसाले पनि नजानु न दाई भनेर बिन्ती गर्छिन्। मायाले खुट्टै समातेर पनि नजानु न, मबाट गल्ती भयो, अब म यस्तो गल्ती दोहोऱ्याउँदिनँ भनेर माफ माग्दै थिइन्। तर विनोदको लाटो रिस न हो, उनी रिसले चुर भएर झोला बोकेर जान्छन्। त्यसपछि माया त्यसरी रोएकी थिइन्। अनि विनिसाले सम्झाइ बुझाइ गर्छिन्, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ भाउजू यो दिन आउला भनेर, आखिर यो दिन आयो, भयो छोडिदिनुहोस्, दाई अहिले एकदमै रिसमा हुनुहुन्छ, एक दुई दिनपछि दाईको रिस शान्त हुन्छ अनि त्यसपछि कुरा गरौँ न, भयो छोडिदिनुहोस् त, यसरी तनाव नलिनुहोस् भनेर सम्झाइ बुझाइ गर्छिन्।